हालेलुया। हुन्छ, विशेष परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि यो समय दिनुभएकोमा हाम्रो राधिकालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि म आदर गर्न चाहन्छु आदरणीय पास्टर बुवा, पास्टरनी मम्मी, एल्डर बुवा अनि मण्डलीको सचिव, अध्यक्ष सम्पूर्णमा न्यानो न्यानो अभिवादन, जय मसीह। अनि मेरो निम्ति अनि मेरो परिवारको निम्ति हप्ताभरि प्रार्थना गरिदिइराख्नु भएको छ, सम्पूर्ण मण्डली परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि शक्तिशाली वचनको निम्ति प्रार्थना गरिदिनु हुने परमेश्वरको दास छोरालाई पनि धेरै धेरै धन्यवाद। अनि यो समय स्केजलमा लगाइदिनु हुने परमेश्वरको दास छोरा हाम्रो सचिवलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, अनि परमेश्वरको वचन हामी एकदमै स्तुति प्रशंसामा पनि हामी आत्मामा डुबिराखेका थियौँ। हालेलुया। आज स्तुति प्रशंसामा हामी परमेश्वरले हामीलाई आत्मामा एकदमै डोर्याइराख्नु भएको थियो अनि अगुवाई गरिराख्नु भएको थियो। हालेलुया। हुन्छ, म तपाईँहरूको बिचमा मेरो लागि प्रार्थना गरिदिनु भएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिए पनि कम हुन्छ। हालेलुया। हुन्छ, अनि तपाईँहरूको बिचमा मैले लुकाको पुस्तकबाट एकदमै छोटो वचन लिएर आएको छु। लुका 19बाट है हामीले स्तुति प्रशंसामा पनि सुन्दै थियौँ अन्जीरको रुखको बारेमा। हालेलुया। मलाई एकदम आशिष अनि परमेश्वर चाहिँ यो बाटो भएर जाँदै गर्नु हुँदैछ भनेर जब भाइले परमेश्वरको छोराले बोल्दै गर्दाखेरि चाहिँ यति धेरै प्रभुको उपस्थिति मैले महसुस गर्दै थिएँ। हालेलुया। किनकि हाम्रो माझमा परमेश्वर हुनुहुन्छ। हालेलुया। हुन्छ, अनि यहाँनिर लुकाको पुस्तक आज एकजना डाक्टरले लेखेको भनेर है तपाईँ र हामीलाई थाहा छ। हालेलुया। अनि यहाँ लुका कर उठाउने जकायस भनेर लेखिएको छ टपिकमा। हालेलुया। कर उठाउने, एकजना कर उठाउने जकायस। अनि आज यो जकायस भनेको चाहिँ के रहेछ त? हालेलुया। जकायस भनेको चाहिँ एउटा निर्दोष व्यक्ति, एउटा सुदो अथवा सोझो व्यक्ति है। जकायसको अर्थ चाहिँ के रहेछ त? निर्दोष व्यक्ति अथवा सुदो व्यक्ति। निर्दोष अथवा शुद्ध, सुदो भन्दा पनि एकदमै शुद्ध व्यक्ति, हृदयमा केही खोटहरू नभएको, त्यसको अर्थ चाहिँ यो रहेछ। हालेलुया। आज कर उठाउने जकायस। आज अनि एक नम्बरमा म सरर परमेश्वरको वचनमा गइहाल्नेछु। हालेलुया। हालेलुया। हुन्छ, यहाँ एक नम्बरमा येशू एरियोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। येशू चाहिँ एउटा एरियो भन्ने ठाउँबाट है को बाटो भएर जाँदै हुनुहुन्थ्यो भनेर हामी एक नम्बरमा पाउँदछौँ। एक नम्बरमा के पाउँछौँ त? आज जखायस भनेको चाहिँ के रहेछ त? जखायस भन्ने व्यक्ति चाहिँ एकदमै शुद्ध हृदय भएको सुदो व्यक्ति अथवा निर्दोष व्यक्ति रहेछ है त। हामीले यो कुराहरू जानिराखौँ। जखायस भनेको चाहिँ के रहेछ त? शुद्ध हृदय भएको अथवा निर्दोष व्यक्ति, निर्दोष व्यक्ति। अनि जब जखायस चाहिँ यहाँनिर त्यो कर उठाउने जखायस चाहिँ येशू एरियोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, त्यहाँ जकायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए। आज ती जकायस चाहिँ को थिए त? कर उठाउने, ट्याक्स उठाउने त्यहाँको मानिसहरूमा चाहिँ प्रमुख व्यक्ति थिए। हालेलुया। आज एकजना यहाँ जकायस चाहिँ कर उठाइराखेका थिए, कर उठाउने व्यक्ति थिए। अनि उनी चाहिँ प्रमुख व्यक्ति थिए अनि धनी थिए। उनीसँग के थियो त? धन सम्पत्ति पनि प्रशस्त थियो। उनी एकदमै धनी पनि थिए। अनि धनी पनि थिए। यहाँ 2 नम्बरमा त्यहाँ जकायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। उनी चाहिँ के कस्तो पनि थिए भन्दाखेरि उनी धनी मानिस पनि थिए। हामीले आज लुका 18:24 पदमा हामीले हेऱ्यौँ भने धनी मानिसको बारेमा के देखिन्छ त? परमेश्वरले के भन्नुभएको छ त यहाँ धनी मानिसको बारेमा भने? आज जकायस चाहिँ कस्तो व्यक्ति थिए त? धनी व्यक्ति थिए। तर धनी व्यक्ति चाहिँ यहाँ हामीले लुका 18:24 हेऱ्यौँ भने येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ। आज यहाँ जकायस चाहिँ कस्तो व्यक्ति थिए त? धनी थिए, होइन? उनी धनी थिए अनि उनी चाहिँ कर उठाइराखेका थिए। अनि हामीले आज ती धनी हुनु चाहिँ के रहेछ त? आज धन सम्पत्तितिर मन लगाउनु चाहिँ आज के रहेछ त? स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्नु चाहिँ गाह्रो छ अरे। हालेलुया। अनि आज तपाईँ हामी त है धन सम्पत्तिमा हामीले मन लगाएका छैनौँ, किनभने आज जकायसले चाहिँ ऊ कर उठाइराखेको थियो, ऊ धनी थियो। तर जब यहाँ धनी व्यक्तिको बारेमा चाहिँ हामीले हेऱ्यौँ भने लुका 18:24 हेऱ्यौँ भने धनी व्यक्तिलाई चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि आज धन सम्पत्ति भएको व्यक्ति चाहिँ जे कुरा उसलाई लाउन खान प्रशस्त पुगिराखेको हुन्छ, त्यसले गर्दाखेरि उसले परमेश्वरलाई बिर्सिराखेको हुन्छ, होइन? अनि त्यसैले यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ, येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्न अति गाह्रो छ। किनभने जब धन सम्पत्ति प्रशस्त छ, लाउन खान जे कुरामा ऊ प्रशस्त, कहीँ जान मन लाग्दा पनि ऊ प्रशस्त ऊ जान पाउँछ, अनि उसले परमेश्वरलाई बिर्सेको हुन्छ, किनकि सबै कुराको उसलाई प्रशस्त भएको कारणले गर्दाखेरि हामीले। अनि फेरि पनि म 3 नम्बरमा येशू चाहिँ त्यो कर उठाउने व्यक्ति जब त्यो बाटोमा बसेर ऊ कर उठाइराखेको थियो, अनि येशू चाहिँ त्यही बाटो भएर हिँड्दै हुनुहुन्थ्यो। हालेलुया। येशू चाहिँ त्यही बाटो भएर हिँड्दै हुनुहुन्थ्यो। अनि 3 नम्बरमा हामी पाउँछौँ येशू आज एउटा कर उठाउने व्यक्तिले चाहिँ येशूलाई यहाँ के गर्दैछ त? येशू को हुनुहुँदो रहेछ, येशू क्रिस्ट चाहिँ होइन को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। आज येशू क्रिस्ट चाहिँ को हुनुहुँदो रहेछ, प्रभु येशू क्रिस्ट चाहिँ को हुनुहुँदो रहेछ भनेर उनी चाहिँ हेर्न चाहन्थे, प्रभु येशू क्रिस्टलाई हेर्न चाहन्थे। तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। आज येशू क्रिस्ट चाहिँ त्यो बाटो भएर हिँड्दै हुनुहुन्छ। येशू क्रिस्ट चाहिँ त्यो जकायसले जुन कर उठाउने ठाउँको बाटो भएर येशू क्रिस्ट हिँड्दै हुनुहुन्छ, तर येशू क्रिस्टलाई चाहिँ आज त्यो पुड्को व्यक्ति, एउटा जकायस, एउटा कर उठाउने व्यक्तिले चाहिँ हेर्नु चाहिराखेको छ। हालेलुया। उसले देख्नु चाहिराखेको छ, उसले परमेश्वरपट्टि उसले मन फर्काइराखेको छ। हालेलुया। अनि मैले 3 नम्बरमा पुगेको छु, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्नु चाहन्थे। आज येशू क्रिस्टलाई चाहिँ त्यो जकायस जुन कर उठाउने व्यक्ति, जुन एउटा धनी व्यक्तिले चाहिँ के गरे त, त्यो बाटो भएर हिँड्दै आउँदै हुनुहुन्छ भनेको सुन्दै गर्दाखेरि चाहिँ उनले चाहिँ के गरे त, म पनि हेर्नु चाहन्छु। हालेलुया। तर पुड्को भएका हुनाले भिडले गर्दा आज पुड्को, आज ऊ शरीरमा त ऊ 5 फिट 6 फिट 7 फिटको ऊ अल्गो थियो होला, तर उसलाई हरेक प्रकारको टेन्सनले, हरेक प्रकारको समस्याले, हरेक प्रकारको लोभले, हरेक प्रकारको डाहले उसलाई त्यो समस्याले चाहिँ उसलाई थिचेर आज पुड्को बनाइराखेको थियो। हालेलुया। उसले येशू क्रिस्टलाई हेर्नु चाहे, तर उसलाई चाहिँ के भयो त, समस्याले उसलाई थिचिराखेको थियो। अनि यहाँनिर फेरि पनि म पढ्दैछु, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा, आज भिडले चाहिँ के जनाउँदैछ त, समस्या। आज हाम्रो हेभेनली इमानुएल मण्डलीमा पनि प्रभु येशू क्रिस्टलाई हेर्नु हामी चाहन्छौँ। हालेलुया। उहाँको उपस्थिति हामी रिसिभ गर्न चाहन्छौँ, उहाँको उपस्थितिभित्र हामी पस्न चाहन्छौँ, उहाँको आवाजलाई हामी सुन्नु चाहन्छौँ। जसरी यहाँनिर एउटा जकाइस, एउटा पैसा कर उठाएर बस्ने जकाइसले चाहिँ येशू क्रिस्टलाई हेर्न चाहेको छ, तर ऊ पुड्को भएको छ। उसलाई केले थिचेको छ भन्दाखेरि समस्याले थिचेको छ, होइन? हरेक प्रकारको बन्धनले उसलाई छेकेको छ येशू क्रिस्टलाई हेर्नुको लागि। उसलाई समस्याले थिचेको छ, हरेक प्रकारको टेन्सनले उसलाई थिचेको छ। अनि पुड्को भएको हुनाले, आज पुड्को भएको कारणले, उसलाई समस्याले थिचेको कारणले गर्दाखेरि, भिडले गर्दाखेरि, भिड आज संसारको विभिन्न कुराको टेन्सन बोझले गर्दाखेरि उसले चाहिँ देख्नु सकेको छैन। आज तपाईँलाई र मलाई पनि आज हाम्रो हेभेनली इमानुएल हामी प्रत्येकले पनि आज प्रभु येशू क्रिस्टलाई हामी हेर्नु चाहन्छौँ, प्रभु येशू ख्रीष्टसँग हामी भेट्न चाहन्छौँ, उहाँको आवाजलाई हामी सुन्नु चाहन्छौँ, तर तपाईँलाई र मलाई चाहिँ के विभिन्न प्रकारको कुराहरूले अल्मलाइराखेको छ। हालेलुया। विभिन्न हाम्रो प्रभुको दासले यहाँ वचन बोल्दै गर्दाखेरि भन्नुहुन्छ कि हामी फेसबुक हेर्छौँ, मोबाइल हेर्छौँ, होइन, सारेको सारै सारेको सारै गर्छौँ, के सारेको हो, के हेर्नु लागेको हो हामीलाई पनि थाहा हुँदैन। आज तपाईँलाई र हामीलाई विभिन्न कुराले अल्मलाइराखेको छ। अनि जसरी नुहाको पालामा नुहा चाहिँ जहाज बनाइराखेका थिए। हालेलुया। नुहाको बारेमा कतिजनाले सिन्सिनेटीमा नुहा भनेर, नुहाको जहाज भनेर हेर्नु भएको छ, मैले चाहिँ हेरेको छुइनँ, तर पनि यति धेरै आनन्दित छ अरे कि त्यहाँनिर चाहिँ त्यहाँभित्र गएर घुम्न डुल्न यति धेरै प्रभुको उपस्थिति महसुस हुन्छ, एकदमै अभिषेक फिल हुन्छ भनेर मलाई एकजना मेरै साथीले सुनाइराखेको थियो। अनि मलाई धेरै जाने इच्छा चाहिँ छ। हालेलुया। अनि जहाज बनाउँदै गर्दाखेरि नुहालाई चाहिँ आज धेरै मानिसहरूले यो बौलायो भनिराखेका थिए, होइन, यो बौलायो, नुहा चाहिँ बौलायो भनिरहेको थिए, नुहा चाहिँ पागल भयो भनिराखेका थिए। तर नुहाले चाहिँ प्रभुको आवाजलाई सुनेर जहाज बनाउँदै थिए। हालेलुया। आज तपाईँलाई र मलाई पनि विभिन्न अल्मलाउने समस्याहरू छ। जसरी आज नुहाले जहाज बनाउनु भनेको चाहिँ आज स्वर्गको राज्यमा जानको लागि आज हामी धेरै वर्ष विश्वास गरेका छौँ, तर पनि तपाईँ र हामी प्रार्थनामा कमजोर छौँ। तपाईँ र हामी प्रभुको आवाजमा हामीलाई प्रार्थना गर्न बस्छौँ भनौँ कि के कुराले अल्मलाएर हामीलाई कतातिर लगिदिन्छ, होइन? आज जसरी नुहाले पनि अब प्रभुको आगमन हुँदैछ, अब एकदम अन्तिम घडीमा छौँ हामी भनेर नुहाले आज कति मानिसहरूलाई उसले प्रचार गरे, तर नुहाको कुरा कसैले पत्याएनन्। अनि जतिजनाले नुहाको कुरा पत्याएनन्, जतिजनाले नुहाको कुरा विश्वास गरेनन्, उनीहरू के भए त? उनीहरू प्रभुको राज्यमा गए? गएनन्। उनीहरू के भए त? उनीहरू सबै नष्ट भए उनीहरू। हालेलुया। अनि आज त्यसरी नै आज यहाँ येशू को हुनुहुँदो रहेछ भनेर उनी हेर्न जाँदैछन्, तर उसलाई समस्याको कारणले आज नुहाले चाहिँ नौका बनाउँदैछन्, हामी चाहिँ त्यो नौका बनाउनु पर्छ, हामीले पनि उसलाई सहयोग गर्नुपर्छ, हामीले पनि उसलाई सहायता गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले सोचेनन्। ए यो पागल भयो यसले भनेर उनीहरू मानेनन्, उनीहरू नष्ट भएर गए। आज तपाईँ र हामीलाई पनि आज प्रभुको आगमन नजिक छ, मण्डली तयारी हुनुपर्छ, परिवार तयारी हुनुपर्छ भन्ने कुराहरू आज कतिपल्ट म प्रभु कुराहरू चल्दै गर्दा पनि तपाईँलाई र मलाई के कुराले अल्मलाएर कतातिर लगिदिन्छ। हालेलुया। अनि यहाँनिर चाहिँ आज एउटा जखायस, एउटा पुड्को व्यक्ति, समस्याले थिचेको व्यक्ति, होइन, विभिन्न प्रकारको बाधाले थिचेको व्यक्ति आज परमेश्वरलाई हेर्ने इच्छा गरिरहेको छ। हालेलुया। अनि आज तपाईँ र म पनि, आज हामी हेभेनली इमानुएल मण्डली पनि आज जब त्यो समस्या छ, हामी प्रत्येकमा हुन्छ समस्या, तर उसले समस्या भए तापनि उसले के गर्दैछ त? हेर्ने इच्छा चाहिँ हामीले राख्नुपर्छ। हालेलुया। परमेश्वरमा हेर्ने तिर्सना चाहिँ हामीले राख्नुपर्छ। अनि यहाँ 4 नम्बरमा तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यहाँ त्यही बाटो भएर जान लाग्नु भएको थियो। हालेलुया। येशू ख्रीष्ट चाहिँ त्यही बाटो भएर जान लाग्नु भएको थियो, त्यो भिडको बाटो भएर। अनि तिनी उहाँलाई हेर्नलाई, आज जखायस एउटा पुड्को समस्याले थिचेको व्यक्ति, घर परिवारको समस्याले, मण्डलीको समस्याले, आफ्ना आफन्तको समस्याले, विभिन्न कुराको समस्याले थिचोमिचाले थिचेको व्यक्ति चाहिँ ऊ के गर्ने इच्छा गर्दैछ त? ऊ चाहिँ त्यो समस्यालाई छोडेर चाहिँ एउटा रुखमाथि ऊ चढिराखेको छ। हालेलुया। उसले प्रभु येशू ख्रीष्टलाई हेर्न इच्छा गर्यो, अनि आज त्यो भिड, त्यो थिचोमिचोलाई उसले छोडेर चाहिँ ऊ दौडेर, ऊ कुदेर ऊ कहाँ गयो त? ऊ रुखमा चढिराखेको छ। हालेलुया। ऊ रुखमा चढिराखेको छ। यहाँनिर तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर गए, दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो, त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। हामीले फेरि 5मा पनि हामीले पढ्यौँ भने, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने। यहाँनिर हामीले लुका 5:19 हेऱ्यौँ भने हामी के पाउँछौँ त?
येशू ख्रीष्ट भएको ठाउँमा चाहिँ होइन, येशू ख्रीष्टलाई हेर्नको लागि चाहिँ जहिले पनि भिड, जहिले पनि समस्या छ होइन। यहाँनिर एउटा बिरामीलाई, पक्षघातीलाई अथवा यहाँ कुनै पनि एउटा बिरामीलाई चाहिँ चारजना व्यक्तिले खाटै समेत लिएर आएको कुराहरू हामी पाउँछौँ। अनि त्यहाँ पनि भिडले गर्दाखेरि प्रभु येशू ख्रीष्ट भएको ठाउँमा पुग्नु सकेको थिएन। तर उनीहरू कसरी गए त? उनीहरू माथि चढेर गएको छन्, माथि छाना माथि चढेर त्यो छाना खोलेर उनीहरू येशू ख्रीष्टलाई भेट्न गएको छन्। हालेलुया। अनि यहाँ आज जुन यो जखायसले पनि के गरेको छ त? ऊ चाहिँ त्यो भिड, त्यो समस्यालाई होइन, त्यो पुर्कोपनलाई छोडेर चाहिँ ऊ चाहिँ दगुरेर ऊ चाहिँ कहाँ गएको छ त? ऊ चाहिँ रुखमाथि चढेको छ। हालेलुया। रुखमाथि चढेको छ ऊ चाहिँ। अनि यहाँनिर फेरि पनि म यशायाह 40:29 र 31 म पढ्नेछु। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल हुन्छ, थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि पनि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मोर्छा पर्ने छैनन्। आज त्यो भिडले गर्दाखेरि चाहिँ उसले हेर्नु सकिरहेको छैन। तर यहाँनिर हामीले यशायाह 40:29 र 30 चाहिँ हामीले थकित हुन्छ होइन, जवान पनि थकित हुन्छ। आज म एउटा कुखुरा, हामी सबैलाई थाहा छ है कुखुरा, हालेलुया। अनि त्यो कुखुरा चाहिँ कसरी कराउँछ होला? त्यसको आवाज तपाईँहरूले एकजनाले भनिदिनुहोस् त, कुखुरा कसरी कराउँछ होला? हालेलुया। कुखुराले चाहिँ कसरी आवाज निकाल्छ होला? भाले पोथी जे भए पनि कुखुरा चाहिँ कसरी आवाज निकाल्छ त उसले? ओ क्वाक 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 गर्छ। हालेलुया। अनि यहाँनिर है म आज एउटा कुखुराको उदाहरण दिएर चाहिँ परमप्रभुले तपाईँलाई र मलाई केही कुराहरू भन्न लाग्नु भएको छ। हालेलुया। अनि यहाँ कुखुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि है, आज कुखुरा चाहिँ एकदमै कराउँछ नि, क क क क क गरिबस्छ होइन। आज कुखुरा चाहिँ ऊ उड्ने इच्छा गर्छ उसले। हालेलुया। ऊ उड्नु चाहन्छ तर ऊ कराउँदा कराउँदै होइन यति पनि उड्न सक्दैन, ऊ छ्याप्पै फेरि भुइँमा बसिहाल्छ। ऊ उड्नै सक्दैन कि ऊ उड्न चाहन्छ, ए म पनि कहाँ कम छु र है, म त शनिबार शनिबार प्रत्येकको होइन कसको घरमा घरेलु सेवा छ अथवा प्रत्येकको घरमा नै हुन्छ, म पुग्छु नि त उनीहरूलाई मिठो बनाएर खानुको लागि होइन, म कहाँ कम छु र भनेर ऊ उड्ने इच्छा गर्छ। कुखुराले चाहिँ एकदम उड्ने इच्छा गर्छ तर ऊ माथि उड्नु सक्दैन। किन? क्वाक क्वाक ऊ कराइहाल्छ। उड्न खोज्छ, अलिकति भेट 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 गरेर उसको पखेटा बजाएर चाहिँ ऊ उड्न खोज्छ, तर फेरि ऊ के गर्छ? फेरि भुइँमै ऊ झरिहाल्छ। अनि त्यो कुखुरालाई चाहिँ मैले यहाँ कुखुराको उदाहरण दिएर परमप्रभु तपाईँ र मेरो माझमा बोल्दै हुनुहुन्छ। हालेलुया। अनि जब त्यो कुखुरा उड्न खोज्छ ऊ उड्नु सक्दैन। म कहाँ कम छु र, मसँग नि दुईटा पखेटा छ होइन, पखेटा के भन्छ, दुईटा पखेटा छ, तर पनि ऊ उड्न सक्दैन। किन भन्दाखेरि ऊ उड्न खोज्छ तर ऊ क्वाक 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 कराउँछ, ऊ छ्याप्पै भुइँमा बसिहाल्छ, ऊ हाई उड्न सक्दैन। त्यस्तै आज तपाईँ र म पनि आत्मामा उड्न चाहन्छौँ, आत्मामा उड्न चाहन्छौँ। आज हामी कुखुरे विश्वासी हुनु हुँदैन। हामी उड्न चाहन्छौँ, एकछिन फटक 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 एकदम पखेटा मचाउन चाहन्छौँ, तर उड्न सक्दैनौँ। किन भन्दा त्यो कुखुरा किन उड्न सकेन? कराएको छ नि त, ऊ क्वाक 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 गर्दै कराउँछ, ऊ उड्नै सक्दैन, छ्याप्पै भुइँमा बस्छ। अनि त्यस्तैले फेरि हामीले चिललाई हेरौँ होइन, यशायाह 40:31 पदमा, हालेलुया। यशायाह 40:31 पदमा आज परमेश्वरमा आशा राख्ने। जब यो कुखुराको बारेमा मैले अझै भनिसकेको छु, जब त्यो कुखुरा चाहिँ अनि उड्न सक्दैन, अनि उसले के गर्छ त? कति उसले बल गर्दा पनि ऊ उड्न सक्दैन। फेरि उसले पखेटा फिजाउँछ, एउटा कुनै पनि यस्तो अलिकति अर्को ठाउँमा ऊ चढेर उसले ट्राई गर्छ उड्नका लागि, ऊ सक्दै सक्दैन। अनि ऊ हार भएर चाहिँ ऊ के गर्छ त? आफ्नो बच्चालाई छप्प छोपेर होइन, कसैले आएर मेरो बच्चा पो पक्रिदिन्छ कि, होइन, कसैले आएर मलाई पो एट्याक गर्छ कि भनेर उसले उड्नुपर्छ भनेर अरू अरू कुराहरू, होइन, अरू पनि कुखुराहरू आएर त्यहाँनिर त्यो कुखुरालाई, जुन उड्न चाहने कुखुरालाई, होइन, हामी उड्नुपर्छ भनेर भन्छ, तर त्यो कुखुराले ठ्याक्कै ठुङ्गिदिन्छ, चोट लाग्ने गरी ठुङ्गिदिन्छ, होइन। त्यसपछि त्यो चोट लागेपछि ओहो, अर्को साथीलाई यस्तो चोट लाग्ने गरी मलाई ठुङ्छ भने खुनै आउने गरी उसले ठुङ्गिदिन्छ। उसले एकदम उसको चल्लालाई छोपेर ऊ बसिरहेको हुन्छ, होइन, ऊ हार भएर ऊ उड्न नसकेर ऊ थाकेर ऊ बसिरहेको हुन्छ, आफ्नो चल्लालाई यसरी पखेटामा च्यापेर। अनि अरू अरू कुखुराहरूले होइन नि उड्नुपर्छ नि, हामी एकजुट हुनुपर्छ नि भनेर आउँदा ठक्कै उसले के गर्छ, ठुङ्गिहाल्छ, होइन। अनि चोटै खुनै आउने, यस्तो खुन आउने गरी मलाई ठुङ्छ भने म किन यसलाई भन्नु जान्थेँ र, फेरि किन यसलाई सम्झाउन जान्थेँ र भन्छ, होइन। अनि त्यो पनि हार भएर लो म पनि आफ्नै चल्लालाई छोपेर बस्छु भन्छ। हालेलुया। परमेश्वरले केही कुरा भन्न लाग्नु हुँदैछ तपाईँ र मेरो बिचमा। हालेलुया। अनि फेरि अब फल्नाले त सकेन, फल्ना कुखुराले त सकेन, अब अर्को कुखुरा आउँछ, होइन हामी मिलेर उड्नुपर्छ भनेर भन्छ। उसलाई पनि ए तँ बाठो हुने, ठक्कै उसलाई पनि ठुङ्गिदिन्छ, ठक्कै ठुङ्गिदिन्छ, फेरि खुन निस्किने गरी अनि आह भनेर है, अनि फेरि त्यो पनि आफ्नै चल्लालाई म चेपेर बस्छु भनेर फेरि त्यो पनि त्यसरी नै बस्छ। आज तपाईँ र हामी चाहिँ कुखुरा जस्तो विश्वासी हुनु हुँदैन। हालेलुया। एकजुट। अनि जब चिल, अनि त्यो कुखुराले के गर्छ त, ऊ आफ्नै वरिपरि, होइन, आफ्नै वरिपरि उसले कहाँ के हुँदैछ त्यहाँ वरिपरिको मात्रै उसले देख्छ। हालेलुया। त्यो कुखुराले के गर्छ, वरिपरि के हुँदैछ आफ्नो वरिपरिको मात्रै उसले देख्छ। जब चिलको हामीले यशायाह 40:31 पदमा, हालेलुया, जब चिललाई हामीले सम्झ्यौँ, होइन, चिलको बारेमा परमेश्वरले यति असल कुराहरू, यति आशिषको कुरा, चिल चाहिँ के गर्छ त, आज त्यो अर्काले मलाई ठुङ्दैछ कि, अर्काले मलाई के भन्छ कि, अर्को उसले वास्ता गर्दैन। चिल चाहिँ के गर्छ त, ऊ चाहिँ डाइरेक्ट ऊ माथि जान्छ। हालेलुया। चिल चाहिँ माथि गएर उडेर आनन्दसँगले ऊ एक्लै यो संसारमा के हुँदैछ त, कुन ठाउँमा के हुँदैछ, हालेलुया, कुन ठाउँमा के हुँदैछ, कहाँ लडाइँ हुँदैछ, कहाँ युद्ध हुँदैछ, कुन परिवारमा के हुँदैछ, आज त्यो चिलले माथिबाट निहालेर हेर्दछ। हालेलुया। आज हामी कुखुरे विश्वासी हुने कि चिल जस्तो विश्वासी हुने? अनि यहाँनिर हामीले अझै पढ्दै जाउँ। हालेलुया। अनि यहाँनिर है परमेश्वरको वचनले आज तपाईँलाई र मलाई यशायाह 40:31 पदमा चाहिँ के भन्नुभएको छ त, उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल हुन्छ र थकित हुन्छ र जवान मानिसहरू थाकेर लुट्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि पनि नयाँ हुँदछ। हालेलुया। परमप्रभुमा आशा गर्नेहरूको बल चाहिँ फेरि पनि नयाँ हुँदछ र तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्। तिनीहरू चाहिँ के छन् त, चिल झैँ उनीहरू माथि माथि उड्नेछन्। दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। आज चिल चाहिँ आज तपाईँ र हामी चाहिँ माथि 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 उड्ने व्यक्तिहरू हुनु आवश्यकता छ। हालेलुया। अनि आज त्यो चिलले चाहिँ के गर्छ त, माथि उडेर चाहिँ कहाँ लडाइँ हुँदैछ, कहाँ युद्ध हुँदैछ, कहाँ के हुँदैछ, त्यो कुराहरू उसले हेरिराखेको हुन्छ। आज जब कुखुराले चाहिँ के गर्छ त, आफ्नो बच्चा च्यापेर ऊ बस्छ अनि उसले कहाँ के हुँदैछ उसले देख्दैन। आज हामी कुखुरा जस्तो विश्वासी हामी हुनुहुँदैन। हालेलुया। आज चिल जस्तो उड्ने, होइन, आत्मामा एकदमै उड्ने, आज कहाँ के हुँदैछ त्यो देख्ने विश्वासी तपाईँ र हामी हुनु आवश्यकता छ, हुनु पर्दछ। हालेलुया। अनि परमप्रभुले आज म फेरि पनि यहोशू 1:5 पदमा आज हामी भनौँ कुखुरा जस्तो बच्चा च्यापेर बस्ने होइन, थकित हुने होइन।
तर परमेश्वरले तपाईँ र मेरो जीवनमा यहाँनिर तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। परमप्रभुले कसरी प्रतिज्ञा गर्नुभएको छ? तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिसहरू खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि म तँलाई त्याग्ने छैन। हालेलुया। आज हामी थकित भइराखेका छौँ कुखुरा जस्तो, होइन? थकित भइराखेका छौँ। आज परमेश्वरले के भन्नुहुँदैछ त? बलियो अनि साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। हालेलुया, हालेलुया। आज तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। आज हामी थकित भएका छौँ होला आज, तर परमेश्वरले चाहिँ तपाईँलाई र मलाई के अरे बलियो अनि अति साहसी हो, बलियो अनि शक्तिशाली हो। हालेलुया। खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूदेखि दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गर्नलाई तैँले तिनीहरूलाई अगुवाई गर्नेछस् भनेर परमेश्वरले भनिराख्नु भएको छ। हालेलुया। अनि फेरि पनि 5 पदमा यहाँनिर, जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकाइस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। आज जकाइसले जब प्रभुलाई हेर्ने इच्छा गरे, होइन, जब उनी आज दगुरेर उनी रुखमा चढे, होइन, दगुरेर हामी भुइँमा चढ्छौँ कहिले? चढ्दैनौँ। दगुरेर हामी ऊ कहाँ गएको छ त? ऊ उच्च स्थानमा गएको छ। हालेलुया। ऊ उडेको छ। हालेलुया। अनि जब ऊ दगुरेर ऊ उडेर ऊ जब रुखमा चढे, अनि उनीले चाहिँ आज त्यो समस्याहरूलाई छोडेर, त्यो तपाईँ र मलाई थिच्ने कुराहरूलाई छोडेर, तपाईँ र मलाई प्रभुको नजिक जान नदिने कुराहरू छोडेर, आज जब जकाइस जस्तो दगुरेर, जकाइस जस्तो एउटा उडेर ऊ जब रुखमाथि चढ्यो, अनि उसले परमेश्वरलाई देखेको छ। हालेलुया। अनि जब परमेश्वरलाई देखे, परमेश्वरलाई रुखमाथि चढे, अनि उसले के गरेको? जब येशू त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकाइस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। आज तपाईँ र म चाहिँ जब त्यो समस्यालाई छोडेर, होइन, थिचोमिचोको कुराहरूलाई, ठुङ्ने कुराहरूलाई छोडेर आज तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा आउँछौँ भने उच्च स्थानमा, होइन, दगुरेर एउटा चिल चाहिँ, होइन, दगुर्छौँ, चिल चाहिँ आज अलग्गै भएर चाहिँ, होइन, आज उच्च स्थानमा भएर प्रार्थना गर्छौँ भने चाहिँ आज परमेश्वरले तपाईँ र मलाई चाहिँ के तिमी यहाँनिर फेरि पनि पहिलो कोरिन्थी 3:16 पदमा उहाँ चाहिँ तपाईँ र म भित्र बास गर्न चाहनु भएको छ। किनभने यहाँनिर के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आज हामी चाहिँ के हौँ त? परमेश्वरका मन्दिरहरू हौँ। हालेलुया। अनि उहाँ चाहिँ हामीमा बास गर्न चाहनु भएको छ, हामीमा बातचित गर्न चाहनु भएको छ। तर तपाईँले र मैले चाहिँ आज उहाँ बातचित गर्ने, उहाँ बस्ने हाम्रो हृदय चाहिँ कस्तो बनाएका छौँ, होइन? उहाँलाई समय दिनुपर्ने समय चाहिँ हामी कुन कुरामा अल्मलिराखेका छौँ, हामी कतातिर गइराखेका छौँ? मलाई प्रभुको दासले एउटा कुरा भन्नुभएको मलाई एकदमै मेरो हृदय छुन्छ, होइन? पास्टर जीवन ज्योति राईले भन्नुभएको कुरा, हाम्रो माझमा उहाँले भन्नुभएको कुरा, उहाँले भन्नुहुँदै थियो कि अब मण्डली चाहिँ उहाँको आगमनको लागि मण्डली तयारी हुनुपर्छ। हालेलुया। एउटा परिवारभित्र एउटा छोरा बिग्रेर कता जाँदैछ, एउटा छोरी बिग्रेर कता जाँदैछ भने उसको बाउले के गर्नुपर्ने हो? हालेलुया। आज त्यो गार्जेनलाई थाहा छ। हालेलुया। आज मण्डलीमा हामी एकजुट भएर उहाँको राज्यमा काम गर्नु आवश्यकता छ। हालेलुया। अनि येशूले तिनलाई जवाब, यहाँनिर मैले लुका 19:6 पदलाई मैले पढ्दैछु।
हालेलुया। अनि येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मैले कुनलाई पढिरहेको छु? यूहन्ना 14:23 पदलाई मैले पढ्दैछु। हालेलुया। यहाँनिर चाहिँ आज उहाँ चाहिँ हामीसँग भित्र बास गर्न चाहनु भएको छ। उहाँ चाहिँ होइन पहिलो कोरिन्थी 3:16-17 पद अनुसार हामीसँग बातचित गर्न चाहनु भएको छ होइन। तर येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। हामीले यूहन्ना 14:23 पनि हामी त्यही कुराहरू पाउँछौँ नि त होइन। उहाँ चाहिँ हामीसँग बास गर्न चाहनु भएको छ। अनि यो लुका 19:6 पदलाई नै म पढ्दैछु। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। आज त्यो सबै समस्यालाई छोडेर, थिचोमिचोको कुरालाई छोडेर, उसलाई अल्झाउने त्यो काँडाहरूलाई छोडेर चाहिँ उनी चाहिँ जकाइस चाहिँ के गरेका थिए त, दौडेर उनी रुखमा गएका थिए। अनि जब रुखमा गए, जब प्रभु येशू ख्रीष्ट आउनुभयो, जकाइसलाई बोलाउनु भयो, म तिम्रो घरमा बस्दैछु भनेर। हालेलुया। आज हामी त्यो सबै समस्याहरू छोडेर उहाँको नजिक जान्छौँ भने चाहिँ उहाँ चाहिँ तपाईँ र मेरो भित्र हृदयमा बास गर्न चाहनु भएको छ। उहाँ तपाईँ र मेरो घरमा बास गर्न चाहनु भएको छ। अनि तिनी झट्टै ओर्लेर आए खुसी साथ होइन, प्रभु येशू ख्रीष्ट चाहिँ आज मसँग बास गर्दै हुनुहुन्छ भनेर। अनि झट्टै आएर चाहिँ उनीलाई सेवा सत्कार गरे। हालेलुया। हामीले लुका 5:29 पदमा हेऱ्यौँ भने यहाँ आफ्नो होइन लेबीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोजको आयोजना गरे। त्यहाँ कर उठाउनेहरू अरूहरू ठुलो सङ्ख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। लुका 5:19 पनि हामी त्यही पाउँछौँ कि येशू ख्रीष्टले चाहिँ कहिले पनि एकदमै धर्मी व्यक्तिलाई खोज्दै जानु भएन, एकदमै धनी व्यक्तिलाई खोज्दै जानु भएन, तर जो प्रभुदेखि टाढा भएको छ हैन, जो प्रभुदेखि एकदमै टाढा भएको छ, जो थाकेको छ, जो बोझले दबिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ आज त्यस्ताहरूलाई चाहिँ भेला गरेर खाने, भोजन खाने त्यस्तो कामहरू गर्नुभएको छ। हालेलुया। अनि यहाँनिर हामीले लुका 19:7 पदमा पनि जब मानिसहरूले त्यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न गएका छन्। आज येशू ख्रीष्टले चाहिँ जहिले पनि येशू ख्रीष्टले चाहिँ धनी मानिसलाई खोज्नु भएन, उहाँ चाहिँ पापीहरूलाई खोज्नुभयो। हालेलुया। उहाँ चाहिँ पापीहरूको लागि उहाँ आउनु भएको हो। हालेलुया। अनि हामीले लुका 5:30 र 32 पनि हामीले पढ्यौँ भने फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ? तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। हालेलुया। आज जब पश्चातापको निम्ति आज ती पापीहरूलाई चाहिँ परमेश्वरले बोलाउन आउनु भएको हो भनेर। अनि हुन्छ, म फेरि पनि 8 पदलाई म पढ्नेछु। यहाँनिर परमेश्वरको वचनले जकाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही ल्याएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। हालेलुया। आज जकाइसले जब त्यो कर उठाउने धनी मानिसले उसले जब प्रभुलाई हेर्ने इच्छा गरे, उनले हेर्ने इच्छा गरे अनि उनले देखे। याकूब 5 मत्ती 5:8 पद अनुसार, किनभने धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले येशू ख्रीष्टलाई देख्नेछन् भन्नुभएको छ। हालेलुया। उनी शुद्ध हृदय होइन, आज उनी लोभमै परिरहन्थे भने त येशू ख्रीष्टलाई किन हेर्थे, हेर्ने इच्छा गर्थे होइन। जब उसले हेर्ने इच्छा गरे, आज ऊ शुद्ध हृदय, किनभने उसले त्यो सबै कुराहरूलाई छोडेर, त्यो भिडहरूलाई छोडेर, त्यो उसलाई थिच्ने, पुर्कोपन बनाउने, प्रभु येशू ख्रीष्टको नजिक जान नदिने ती सबै कुराहरूलाई उसले छोडेर चाहिँ उनी हेर्नको लागि उच्च स्थानमा गएको छ। हालेलुया। दौडेर उनी गएको छ। अनि यहाँनिर तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। हालेलुया। आज त्यस्तो पापी व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभयो त?
मैले अझै यहाँ 8 पदलाई, 19को 8 पदलाई, जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिनेछु। हालेलुया। जब उनी उडे, जब उनी उच्च स्थानमा गए, अनि आज माथिबाट चिल चाहिँ जब उडेर चिलले चाहिँ के गर्छ त, कहाँ के हुँदैछ, कहाँ गरिबीहरू छ, कहाँनिर कुन कुराको खाँचो छ, आज जब ऊ उच्च स्थानमा गए उसले चाहिँ के गरेको छ त, खडा भएर प्रभुलाई हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग म अरूलाई दिन्छु। हालेलुया। कसलाई खाँचो परेको छ, म कसलाई के परेको छ होइन, कसलाई कुन कुराको आवश्यकता छ, म दिन्छु, 4 गुणा म फिर्ता गरिदिन्छु। होइन। आज कुखुरे विश्वासीले त, कुखुराले त आफ्नो परिवार मात्रै चेपेर बसिराखेको हुन्छ, अनि कोही केही भन्न आयो उसले ठुङ्गिदिन्छ, अनि यस्तो ठुङ्छ कि उसले त्यो मानिसहरूलाई चाहिँ त्यो खुनै निस्किने गरी, नबिर्सिने गरी उसले ठुङ्छ। तर हामी त त्यस्तो छैनौँ। हालेलुया। तपाईँ र हामी चाहिँ एकदमै चिल जस्तो होइन, कसलाई के को खाँचो छ, जब जसरी आज यो जखायस चाहिँ चिल जस्तो ऊ जब उच्च स्थानमा चढे उनी होइन, जब त्यसपछि उनले के भयो त, उनी चाहिँ गरिबहरूलाई म दिन्छु, अरूलाई सहयोग गर्ने भइराखेका छन्। हालेलुया। अनि यहाँ 19को 9 पदमा, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। आज जब हामी गरिबहरूलाई हेर्छौँ, असहायहरूलाई हेर्छौँ, जब अनाथहरूलाई हेर्छौँ, जब टुराटुरी बालबालिकालाई हेर्छौँ भने आज तपाईँ र हाम्रो चाहिँ मुक्ति मिल्दो रहेछ। हालेलुया। तपाईँ र हामीले चाहिँ मुक्ति पाउँदा रहेछौँ। यहाँ गलाती 3:7 पदमा पनि, यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। आज विश्वास गर्नेहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले त त्यो स्वर्गबाट त्यो प्रेम आउँछ। हालेलुया। होइन, प्रभु येशू ख्रीष्ट चाहिँ प्रेम हुनुहुन्छ, अनि उहाँले चाहिँ जहिले पनि एकअर्कालाई प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि यहाँनिर फेरि पनि मत्ती 1:21मा पनि तिनले एउटा पुत्र जन्माउने छिन्। अब मैले 10 पदलाई पढ्न बिर्सेछु यहाँनिर, 19को 10 पदलाई, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। हालेलुया। आज परमेश्वरको पुत्र चाहिँ हराएकालाई होइन, परमेश्वरदेखि टाढा भएकालाई बचाउन आउनु भएको। हालेलुया। अनि यहाँ मत्ती 1:21मा पनि तिनले एउटा पुत्र जन्माउने छिन्, होइन, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हालेलुया। उहाँ चाहिँ बचाउन आउनु भएको उहाँ चाहिँ भनेर यहाँ तिनले एउटा पुत्र जन्माउने छिन्, होइन, येशू ख्रीष्ट जन्माउने छिन्। अनि उनले चाहिँ पापीहरूलाई बचाउनको लागि उनी चाहिँ जन्मिने लिएको कुराहरू हामी पाउँछौँ। हालेलुया। अनि यहाँनिर फेरि पनि लुका 6:27 पनि, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। आज तपाईँलाई र मलाई घृणा गर्ने तपाईँ र मेरो कति शत्रुहरू होला, होइन? यहाँनिर तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। आज शत्रुलाई प्रेम गर भन्दै गर्दाखेरि हामीले अहिले भर्खर भइराखेको कुराहरू होइन, चार्ली क्र्क के भन्छ होइन, उसको त्यो जुन यति शक्तिशाली प्रचार गर्ने प्रचारकको चाहिँ ठुलो मासमा उहाँले प्रचार गर्दै गर्दाखेरि चाहिँ उहाँलाई दुश्मन लागेर चाहिँ उसलाई गोली हानेर मारेको छ, होइन? तपाईँ हामीले सबैले थाहा पाएको कुरा हो यो। हालेलुया। तर उसको श्रीमतीले चाहिँ आज उसको श्रीमानलाई गोली हानेर हत्या गर्ने व्यक्तिलाई उसले क्षमा दिएको छ। शत्रुलाई यहाँनिर के भन्नुभएको छ त परमेश्वरको वचनले, तिमीहरू सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। आज कसले कतिले तपाईँलाई र मलाई घृणा गरिराखेको होला, तर उसलाई चाहिँ के गर त, भलाइ गर भनेर। अनि हामीले इन्डियामा पनि एकजना परमेश्वरको दास, उहाँहरू बाउ छोरा उहाँहरू प्रचार गर्न जानुहुन्थ्यो, सुसमाचार सुनाउन जानुहुन्थ्यो। अनि उसको श्रीमती चाहिँ घरमा बसेर एकदमै प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। अनि जब प्रचार गर्ने क्रममा चाहिँ ती बाउ छोरालाई चाहिँ त्यो गाडीमा आगो लगाएर मारेको कुराहरू हामी पाउँछौँ। अनि जब त्यो मारेको कुराहरू जब उसको श्रीमतीलाई आएर सुनाए, त्यति बेला के भन्नुभयो त, म उनीहरूलाई क्षमा गरिदिन्छु भन्नुभएको छ उसको श्रीमतीले।
हालेलुया। आज शत्रुलाई चाहिँ प्रेम गर। अनि अहिले यो भर्खर भइराखेको कुरा के, आज यो चार्ली क्र्याकलाई चाहिँ जब उसको मृत्यु भयो अनि उसको श्रीमतीले चाहिँ आज मेरो श्रीमानलाई मर्डर गर्नेलाई चाहिँ म क्षमा दिन्छु भनेको छ। हालेलुया। आज तपाईँ र हामीहरू कहिलेदेखिको रेसिपीहरू, कहिलेदेखिको एकहरू होला, आज तपाईँ र म क्षमा दिन सक्छौँ? हालेलुया। आज तपाईँ र मेरो परिवारमा त ज्यानै त लिएको छैन नि कसैले, तर पनि आज मुखको शब्दले कतिपल्ट हामीलाई मारेको छ होला, तर तपाईँ र म चाहिँ येशू ख्रीष्टमा भएर चाहिँ प्रेम गर्नुपर्ने रहेछ, भलाइ गर्नुपर्ने रहेछ। हालेलुया। अनि यहाँनिर हामी लुका 23:34 पनि, अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। येशू ख्रीष्टले नै हामीलाई सिकाउनु भएको छ। हालेलुया। किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्टा हाले। यहाँनिर है येशू ख्रीष्टले पनि सिकाउनु भएको छ तपाईँलाई र हामीलाई, यही शिक्षा दिनुभएको छ। हालेलुया। अनि ख्रीष्ट नै प्रेम हुनुहुन्छ। अनि यहाँनिर मत्ती 6:14 र 15 पदमा, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। हालेलुया। जब हामीले अरूको गल्तीलाई क्षमा दिन्छौँ नि, अरूको गल्तीलाई हामीले क्षमा दिएनौँ भने चाहिँ हामीले गरेको गल्ती पनि क्षमा नहुँदो रहेछ भन्ने कुराहरू यो मत्ती 6:14-15 पद सधैँ हामीले सुनिराखेकै परमेश्वरको वचन हो। हुन्छ। अनि म एकदमै अन्तिम खण्डलाई म पढ्दैछु। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हुनेछौ। एकअर्कालाई प्रेम गर्यौ भने, एकअर्कालाई वास्ता गर्यौ भने आज तिमीहरू चाहिँ मेरो चेलाहरू हौ। हालेलुया। आज तपाईँलाई र मलाई आज परमेश्वरको वचनले के भन्नुहुँदैछ त? एकअर्कालाई प्रेम गर, एकता हौ। अब एकदमै प्रभुको आगमन नजिक छ। नुहालाई अघि मैले नुहाको कुरा भन्दै थिएँ होइन, नुहाले चाहिँ ठुलो नाउका बनाउँदै थिए, उनले बनाउँदै थिए। अनि मानिसहरूलाई नुहाले भन्दै थिए कि अब प्रभुको आगमन नजिक छ, तर कसैले पत्याएको थिएन। अनि आज नुहालाई जस्तै आज हामीले विभिन्न प्रभुको दासहरूबाट चाहिँ हामीले थाहा पाइराखेका छौँ कि प्रभुको आगमन नजिक छ। हालेलुया। अनि आज तयारी हुनुपर्ने समय छ। हालेलुया। एकजुट हुनुपर्ने समय छ, एकअर्कालाई ठुङ्ने समय छैन, कुखुरे विश्वासी हुनु समय छैन। चिल जस्तो माथि माथि, आज चिल चाहिँ कस्तो आनन्द, आज चिल भन्ने शब्द सुन्दाखेरि पनि मलाई चाहिँ आनन्द लाग्छ, किन चिलले चाहिँ जब ऊ माथि उड्छ अनि उसले सबैतिर कुन देशमा कुन कहाँ के हुँदैछ ती सबै कुराहरू उसले देख्छ अनि समाधान गर्छ। हालेलुया। हुन्छ, यो परमेश्वरको वचनलाई म यहीँ राख्नेछु। मैले कति बोल्दै जाँदाखेरि भुले छुटाएँ भने पनि प्रभुले क्षमा गर्नुभएको होस्। अनि हामी एकदमै एकजुट हुन आवश्यकता छ। आज उहाँको राज्यमा उठाइलानको लागि हामीले यत्रो वर्ष विश्वास गऱ्यौँ, यत्रो वर्ष दशांश दियौँ, भेटी दियौँ, होइन? आज हामी उहाँको आगमनमा छोड्यौँ भने हामीले गरेको विश्वास अनि हामीले दिएको हरेक कुराहरू, होइन, परमेश्वरलाई दिएको समयहरू सबै खेर जान्छ, होइन? हामी उहाँमा उठाइ लानको लागि चाहिँ एकदमै तयारी हुनु आवश्यकता छ। हालेलुया। हुन्छ, यो परमेश्वरको वचनलाई यहीँ राख्नेछु। सबैलाई जय मसीह।